USA bye bye. Bye bye USA. ल स्कटल्यान्डलाई बधाई छ। युएसए हारिसक्यो। टियु क्रिकेट मैदानमा भएको यो दोस्रो गेममा युएसए र स्कटल्यान्ड बीच खेल भएको थियो भने स्कटल्यान्डले सहजै जित हासिल गरिसकेको छ र युएसए बाई बाई। यहाँ भाइहरूले बल मागिरहेछ। ऊ लो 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 आयो सा केटाहरूलाई। एक दुई ल तिनटै बल पायो त। ओ चारवटा दियो यार। हाम्रो भाइहरूले पुरा बाहिरबाट आएर मागिरहेको थियो, फाइनली दिएर गयो। खुसी अहिले केटाहरूलाई। युएसए र स्कटल्यान्ड बिच यो women's T20 world cup qualifier game भएको थियो। त्यसमा चाहिँ युएसले हार बेहोरेको छ भने स्कटल्यान्डले जित्न सफल भएको छ। यो टियु क्रिकेट मैदानमा भएको आज दुईवटा म्याच। यो चाहिँ गेम सकिएपछि पिचमा पानी राख्ने काम र रोलर लगाउने काम भइरहेको छ। यसपछि यसलाई कटनले कभर गरिनेछ, त्यसपछि त्रिपालले पुरै पिचलाई डबल कभर गरिनेछ भने सम्पूर्ण यो हाम्रो टियु मैदान, टियु क्रिकेट मैदानलाई राति जहिले पनि यो प्लास्टिकले त्रिपालले कभर गरिन्छ भने दिउँसो घाम लागेसँगै यसमा मलजल गर्ने अनि सुकाउने, रोलर लगाउने, पानी छर्किने काम दैनिक जसो भइरहन्छ। यो टियु क्रिकेट मैदानको देखिएको यो सुन्दर दृश्य। यो सँगसँगै आज स्कटल्यान्ड चाहिँ क्वालिफाई भएको छ। दामी दामी।
15 नम्बर डल्ली डल्ली रहेछ। डल्ली ब्युटिफुल सिक्स। हाम्रो केटाहरूको जस्तै हानिदियो त यहाँ खतरा।
हाल्छु कि यो स्टार्ट हेर त मन टाल्टेको कस्तो दूर कि न त्यहाँबाट 11 भाउजू त भएको तिम्रो के ब्याङ्क नम्बर तिम्रो भाउजू मेरो भएपछि त्यो 11 पनि भाउजू है।
भाउजू होइन।
तिमीले कौनीले हान्छ यार उ त्यो रिया सिंह कालीले।
पुग्या छ, पुग्या छ, पुग्या छ, not out. ओइ आउट छैन, आउट छैन, राइट आउट दिएछ। दामी दामी, not out, not out, not out guys. दामी, nice wicket, nice wicket. 7 wicket gone. हैट बेहाल पार्यो त हौ।
युएसए को बेजोग छ आज। Good good. दामी दामी। गेम सकिएसँगै मैदानमा जुन यहाँ पानी छर्किने काम सुरु हुन्छ र अब रोलर पिचमा चाहिँ रोलर लगाउने काम भइरहेको छ र त्यसमा अब पानी राखेसँगै त्यसपछि कटनले कभर गरिनेछ र माथिबाट तिरपालले कभर गरिनेछ। आजको जित स्कटल्यान्डलाई। टियु क्रिकेट मैदानमा आज गेम सकिएसँगै यहाँ मैदान स्टाफहरू मैदानको रेखदेखमा आइसक्नु भएको छ। एनपिएल सिजन 2 मा चाहिँ यति बेलादेखि एकदमै माहौल भइसकेको थियो उति बेला र अहिले चाहिँ अब यो वुमेन्समा चाहिँ खासै दर्शकहरू देखिँदैन, पुरै खाली छ साथीहरू। नेपालको गेम हुँदा चाहिँ अलिअलि देखिन्थ्यो भने आज चाहिँ लगभग 100-150 जना होला दर्शकहरू चाहिँ। सेलिब्रेसन